नमस्कार। नेपाल बार काउन्सिलले लिन लागेको 32औं अधिवक्ता परीक्षाका लागि हामीले नजिरहरूको विवेचना गर्दै आएका छौँ, जसमा दुई दुईवटा नजिरहरू हामीले विवेचना गरिसकेका छौँ। रिट सम्बन्धी मस्यौदाका लागि तोकिएका नजिरहरू रिट निवेदक अधिवक्ता प्रमोद कुमार राय विरूद्ध धनुषा जिल्ला अदालत समेत भएको बन्दी प्रत्यक्षीकरणको रिटको हामीले विवेचना गरिसकेका छौँ। त्यसै गरी रिट निवेदक आङजेन लामा विरुद्ध बर्दिया जिल्ला अदालत समेत भएको यो पनि बन्दी प्रत्यक्षीकरणकै मुद्दा थियो। यी दुईटा मुद्दामा सुरुको मुद्दामा मुलुकी फौजदारी संहिताले गरेको नयाँ व्यवस्था एक वर्षभन्दा कम कैद सजाय भएकोमा दिनको 300 रुपियाँ तिरेर छुट्न सबैले पाउने हो कि केही व्यक्तिले मात्रै पाउने हो भन्ने सन्दर्भ थियो। दोस्रो चाहिँ कुनै एउटा व्यक्तिले लगातार पटक पटक अपराध गर्यो भने त्यसको सजाय चाहिँ एउटै ठुलोमा जोडिने कि जोडिँदै जाने, एउटैमा सजाय खप्टिने वा जोडिँदै जाने भन्ने सन्दर्भ थियो। त्यस्तै गरी हामीले फौजदारीतर्फका दुईवटा पनि विवेचना गरिसकेका छौँ। तपाईँले यही प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। पहिलो थियो शिलापुन बुढा मगर विरुद्ध कृष्ण बुढाको जाहेरीले नेपाल सरकार भएको कर्तव्य ज्यान मुद्दा। यसमा आवेश प्रेरित हत्या हो कि मनसाय प्रेरित हत्या हो भन्ने सन्दर्भलाई व्याख्या गरिएको छ। आवेश प्रेरित हत्याको कम सजाय हुन्छ, त्यो मनसाय तत्त्व कम हुने भएकोले तपाईँहरू यो कुरा बुझ्नुहुन्छ। फौजदारी अपराधमा दुईटा तत्त्वहरू हेरिन्छ, पहिलो मनसाय थियो कि थिएन, दोस्रो त्यो घटना कसरी भयो, के अरे मनसाय र कार्य, र त्यहाँ कार्य भएको छ, मनसाय भएको भएन भन्ने कुरा यसमा हेरेको छ। अर्को बलबहादुर भन्ने बमबहादुर सार्की विरुद्ध मायाकुमारी सार्कीको जारीले नेपाल सरकार। यसमा चाहिँ मानव बेचबिखनको मुद्दा हो र मानव बेचबिखनमा स्ट्रिक्ट लायबिलिटी प्रयोग गरिन्छ। स्ट्रिक्ट लायबिलिटी भनेको तपाईँहरू बुझ्नु नै हुन्छ र त्यसमा चाहिँ प्रमाणको भार वादीमा हुनेमा यसमा प्रतिवादीमा हुन्छ र त्यसो भएको हुनाले यसले के भन्यो भने कसैले उजुरी पनि दियो र त्यो उजुरी अर्थात् बयान प्रमाणितसम्म गराइदिएको भरमा चाहिँ प्रमाण खोज भनेर प्रतिवादीलाई बाध्य गराउनु हुँदैन र त्यसलाई मात्रै आधार मानिनु हुँदैन भन्ने यसमा सर्वोच्च अदालतले नजिर स्थापना गरेको छ। यसै गरी देवानीतर्फको दुईटा राजपति शाह तेलिन समेत विरुद्ध गीतादेवी समेत मुद्दा मिलापत्र बदर, यसमा चाहिँ मिलापत्र भइसकेको छ र मिलापत्र भइसकेपछि एकजनाकोमा मात्रै सम्पत्ति आउने र सो सम्पत्ति चाहिँ निजी आर्जनको हो भन्ने देखाउन नसकेको हुनाले चाहिँ त्यो मिलापत्र बदर भएर अंश लाग्छ भन्ने व्याख्या छ। अर्को प्रेमप्रसाद तिमसिना विरुद्ध रामानन्द तिमसिना भन्ने यो अंश दर्ता छ। यसमा पनि 5 भाइ छोरा भएको र बाबुआमा समेतको अंशको विषयमा चाहिँ यो कुरा आउँदाखेरि सबैको अंश लाग्छ भन्ने विवेचना गरिएको छ र यसमा चाहिँ दुईवटा कागजातहरू पेश गरिएकोमा त्यो कागजातहरू किर्ते हुने कि नहुने भनेर जिल्ला अदालतले किर्ते हुने भनेको छ। पुनरावेदनले किर्ते त्यो विषयमा पहिला दाबी नउठाइएको भएर किर्तेमा जानु हुँदैन भन्ने तर्क गरेको छ र सो कुरालाई सर्वोच्चले पनि सदर गरिदिएको छ। र आज चाहिँ हामी रिटतर्फको उत्प्रेषण परमादेश भन्ने मुद्दा हेर्दैछौँ र यो मुद्दामा पहिला हामीले के बुझ्नु पर्यो भने यो मुद्दा चाहिँ काठमाडौँको पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर मुद्दा हालिएको छ र यसमा के भएको छ भने पहिला मुद्दाको तथ्य बुझौँ। यो चाहिँ एउटा काठमाडौँ जिल्लाको वडा नम्बर 9 मा कार्यालय भएको मठ मन्दिर गाई बाछा बचाउ तथा सामाजिक विकास अभियान भन्ने संस्थाले मुद्दा हालेको छ। कसलाई भन्दा पशुपति क्षेत्र विकास कोषलाई समेतलाई, त्यसको गुठी संस्थान पनि छ हैन, अरू अरू पनि छन्। यसमा के भएको छ भने यो संस्थाले चाहिँ बाछाहरू संरक्षण गरेर राख्छ र बाछाहरू संरक्षण गरेर राख्दाखेरि यसले चाहिँ पशुपति क्षेत्र विकास कोषसँगै जग्गा सम्झौता गरेर उसकै जग्गामा बाछाहरू पालेको छ र बाछाहरू पालिसकेपछि पशुपति क्षेत्र विकास कोषले के भन्यो भने हाम्रो गुरु योजना अनुसार तिमीले लिएको जग्गा फिर्ता गर्नु के अरे खाली गर्नुपर्ने भयो, खाली गर भनेर चिठी दियो र त्यो चिठी कार्यान्वयन हुनु हुँदैन भनेर यी मान्छे उत्प्रेषण परमादेशको आदेश लिएर सर्वोच्च गए र सर्वोच्चले के कुरामा चाहिँ यो विषयमा कुरा गरेको छ भने पहिलो कुरा उसले गरेको काम सबै सार्वजनिक सरोकारको हुन्छ कि हुँदैन एउटा सामाजिक संस्थाले गरेको काम भन्ने प्रश्न उठाएको छ र सबै कुरा सार्वजनिक सरोकारको हुँदैन, त्यो पनि कानुनी संस्था, कानुनी व्यक्ति हो, कानुनी व्यक्ति भएको हुनाले त्यो कुरालाई लिन मिल्दैन। तर जुन संस्थाले काम गरिरहेको छ त्यसले झन्डै 100 भन्दा बढी गाईहरू पालेको भन्ने कुरा चाहिँ त्यो पशुपति क्षेत्र विकास कोषले नै गर्नुपर्ने काम उसले गरिदिएको भएको हुनाले त्यो गाई पाल्ने कुरा चाहिँ सार्वजनिक सरोकारको विषय हुन्छ भन्ने व्याख्या गरेको छ। र अर्को कुरा चाहिँ पशुपति क्षेत्र विकास कोषको गुरु योजना अन्तर्गत गाईहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा लेखिएको रहेनछ, त्यो विषयमा पनि अब ध्यान दिनु भनेको छ। अनि अर्को कुरा के भन्यो यो फैसलाले भने गुठी संस्थानहरूले कागजात पुरानो भयो भनेर व्यक्तिलाई जग्गा पो दिइराखेका छन् कि त्यो कुरा खोज्नु पर्यो भनेर उसले 3-4 वटा उदाहरण दिएको छ। किनभने काठमाडौँ पशुपति क्षेत्रको छेउछाउमा भएका एकदमै पुराना मूर्तिहरू व्यक्तिको घरभित्र रहेको उसले यो फैसलामा उल्लेख गरेको छ। अनि यो फैसलामा चाहिँ अर्को के कुरा उठाइएको छ भने विपक्षीहरू यसमा अरू दुईटा योभन्दा अगाडिका दुईटा नजिरहरूलाई पनि व्याख्या गरिएको छ र दुईटा नजिरहरूलाई व्याख्या गरेर पशुपति क्षेत्र चाहिँ देशकै एउटा मुख्य र महत्त्वपूर्ण सम्पदा, सांस्कृतिक सम्पदा भएको हुनाले यसमा गर्नुपर्ने कामहरू सबै चाहिँ देशकै हितमा हुनुपर्छ। त्यसो भएको हुनाले योभन्दा अगाडि पशुपति क्षेत्र विकास कोषले के भन्यो भने उसलाई दिए जस्तै गाईको पालनको कुरा हामीले गरिरहेका छौँ भन्ने तर्क उठायो र त्यो तर्कलाई चाहिँ मारवाडी सेवा समितिसँग गरिएको भन्यो र मारवाडी सेवा समितिसँग गरिएको सम्झौतामा चाहिँ गाईहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा प्रष्टसँग उल्लेख नभएको हुनाले त्यो विषयमा पनि ध्यान दिनुपर्ने भन्यो। र अहिले त्यो संस्थालाई चिठी लेखेको चिठी वैध हुने भनेको उत्प्रेषणको आदेशद्वारा रद्द नहुने, तर सो संस्थाले गरिरहेको काम चाहिँ अब पशुपति क्षेत्र विकास कोषले गर्नुपर्ने भनेर यो नजिरले व्याख्या गरेको छ। र यो नजिरमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने पशुपति क्षेत्र विकास कोषमा कसरी काम हुन्छ, पशुपति क्षेत्र पशुपतिलाई कसरी पूजा गरिन्छ, प्रत्येक पूर्णिमाका दिन नन्दीहरू छाड्ने त्यहाँको परम्पराहरूको बारेमा पनि तपाईँहरूले धेरै जानकारी पाउनुहुन्छ। र यो फैसलाले अर्को के कुरा पनि उठाएको छ भने प्रत्येक पूर्णिमाका दिन एक एकवटा नन्दी भनेको साँडे गोरु छोडिन्छ भने वर्षमा त 12वटा छोडिन्छ, त्योहरूको चाहिँ कहाँ संरक्षण गरिन्छ त? त्यो कुरा पशुपति क्षेत्र विकास कोषको दायित्व हो कि होइन भन्ने समेत यसले प्रश्न उठाएको छ। र त्यो चाहिँ यहाँ चाहिँ जस्तो तपाईँले हेर्नुभयो भने प्रत्येक पूर्णिमाको दिनमा पशुपतिको ज्योतिर्लिङ्गमा 27 पाथी दुध, 27 पाथी दही, 27 पाथी घिउ, 27 पाथी चिनी समेतले स्नान गराउने, 6 मोरी चामलको 84 व्यञ्जन तयार गर्ने र महाभोग लगाउने, अनि पशुपतिको मुखमा रहेको भैरवको मूर्तिमा चाहिँ राँगा, बोका, हाँस, थुम्बा समेतको बलि दिने र नन्दी गोरु बहरलाई चाहिँ छाडिने परम्परा छ भन्ने एउटा नयाँ कुराहरू यो आएको छ। त्यहाँको तपाईँले त्यो पशुपति कसरी पूजा गरिन्छ भन्ने चलन पनि यहाँ आएको छ। र यो त्यसो भए 12वटा गाईको बाछा भनौँ न गोरुहरू त्यो चाहिँ कसले संरक्षण गर्छ, ती कसरी संरक्षण गरिन्छन् भन्ने कुरा पशुपति क्षेत्र विकास कोषले भन्न सकेन। त्यसो भएको हुनाले पशुपति क्षेत्र विकास कोषले अब ती कुराहरू पनि गर्नुपर्छ। र यो संस्थाले जुन संस्थाले रिट हाल्यो त्यो संस्थाले 150वटा सङ्ख्यामा हामीले चाहिँ नन्दीहरूलाई चाहिँ पालेका छौँ भन्ने उठाइसकेपछि सवाल उठाइसकेपछि यो काम एउटा संस्थाले गर्नु एकदमै ठुलो कुरा हो, यो काम चाहिँ पशुपति क्षेत्र विकास कोषले नै गर्नु पर्थ्यो। त्यसो भएको हुनाले पशुपति क्षेत्र विकास कोषको बृहत जुन गुरु योजना छ त्यो गुरु योजनामा यो कुरा उल्लेख रहेनछ, यस कुरामा ध्यान दिनु भन्यो। र सँगसँगै अर्को के भन्यो भने त्यो उसले पालिरहेको 150वटा गाईहरूको गाई नन्दीहरूको संरक्षण गर्ने काम पनि अब पशुपति क्षेत्र विकास कोषकै हुनेछ भन्ने कुरा गर्यो। र यसमा चाहिँ कसरी पहिलादेखि गाईलाई कम कसरी गुठीहरू दिएको थियो, गौचरणहरू कसरी दिएको थियो र ती गौचरणहरू अहिले के अवस्थामा छन् भन्ने खालको कुरामा चाहिँ अब ध्यान दिनुपर्छ भनेर भनेको छ। र त्यसो भएको हुनाले यसले अर्को पनि कुरा के भन्यो भने यस्तो कुराहरू चाहिँ स्थानीय सरकारको काम हो। स्थानीय सरकारको काममा स्थानीय सरकारले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा यो कुरा भनिएको छ, त्यो भएको हुनाले यिनीहरूले पनि काम गर्नुपर्छ भनेर यो चाहिँ स्थानीय सरकारको विषय भनेको छ। र यसले के भन्यो भने स्थानीय सरकार सञ्चालन ऐनको 2074 को दफा 11 मा गाउँपालिका र नगरपालिकाका कामहरू लेखिया छ। त्यसमा यो यस्तो पशुचरण पशु आहारको काम चाहिँ अब गाउँपालिकाको पनि हो भनेको स्थानीय सरकार गाउँपालिका नगरपालिकाको हो, तिनीहरूले पनि गर्नुपर्छ। यस्तो विषय लिएर एकैचोटि सर्वोच्च अदालत प्रवेश गर्न मिल्दैन, किनभने यस्ता उसले फैसलामा के भनेको छ भने नजिरमा तपाईँहरूलाई नोट पनि हुनसक्छ, सजिलो पनि हुनसक्छ भनेर मैले यहाँ उल्लेख गर्दैछु। यस्ता विषयहरूमा गैर सरकारी संस्थाहरू स्थानीय तह वा निकायमा जाँदै नजाने, सम्पर्क समन्वय गर्दै नगर्ने, उनीहरूलाई विपक्षी नै नबनाउने, कुनै समस्या आयो कि एकैपटक सर्वोच्च अदालतको असाधारण क्षेत्र गुहार्ने जस्ता कार्यहरूलाई प्रश्रय दिएर साध्य हुँदैन। त्यस दृष्टिबाट प्रस्तुत रिट निवेदनमा निवेदकले उठाएका अन्य कुराहरूतर्फ विचार नगरी निवेदन खारेज गरिदिए हुने हो। तर मैले अघि भनिहालेँ उसले 150 भन्दा बढी नन्दीहरू गाईहरू पालेको हुनाले चाहिँ त्यसो गर्न मिलेन, त्यसो गर्न सकिएन भन्ने तर्क गरेको छ। र अर्को कुरा के भन्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ आराध्य देव पशुपतिनाथको प्राङ्गण र परिसरभित्रको विषय हुँदा चाहिँ यो सार्वजनिक सरोकारको विषय हो भनेर यसलाई लिएको छ। र त्यसो हुनाले चाहिँ निवेदकहरूलाई चाहिँ प्रस्तुत विवादको विषयमा अदालत प्रवेश गर्न पाउने भन्यो। जस्तो लोकस स्ट्यान्डी हकदैया छ कि छैन भनेर पनि हामीले मुद्दामा हेर्ने गर्छौँ, तपाईँहरूलाई यो कुरा पनि थाहा होला होइन। हो, यो विषय पनि त्यहाँ उठेको थियो। विपक्षीहरू जसलाई विपक्षी बनाइएको थियो उनीहरूले यो हदम्यादको प्रश्न पनि उठाएको जस्तो योबाट देखिन्छ। त्यसो भएको हुनाले अब गाईको कुरा, नन्दी बाछीहरूको संरक्षणको कुरा चाहिँ कसरी गर्ने भन्ने कुरामा उठेको छ। र यसले सबभन्दा पहिला गरेका केही तर्कहरूलाई पनि, केही नजिरहरूलाई पनि यहाँ उल्लेख गरिएको छ। त्यसो भएको हुनाले गाईलाई अलिकति नेपालको राष्ट्रिय जनावर पनि भनिएको र सँगसँगै त्यहाँ गाईलाई कुरा राष्ट्रिय पंक्षी भनेर पहिला पनि भएका दुई तिनवटा सन्दर्भको कुरालाई गरेको छ। जस्तो पदमबहादुर श्रेष्ठले दायर गरेको निवेदनमा यो आदेशले गरेको कुराहरू पनि यसमा उल्लेख छ। त्यस्तै गरी अब तुलसी सिमखडाको अर्को मुद्दाको पनि यहाँ यसले व्याख्या गरेको छ। र त्यसो भएको हुनाले हामीले चाहिँ पशुपति क्षेत्रको कुरा र पशुपतिसँग जोडिएको भएको हुनाले यसलाई गर्ने भन्यो। र अन्तिममा यसले आदेश चाहिँ के गरेको छ भने तिलगङ्गा भनेको पशुपति बृहत पशुपति गुरु योजनालाई चाहिँ गुरु योजनाले पशुपति क्षेत्र विकास कोषले गरेको चिठी नै भन्न मिलेन, तर त्यो काम चाहिँ यसले आफैले गर्ने भनेर भनेको छ। र त्यसो भएपछि यसले आदेश के गर्यो भने दृष्टि गर्दाखेरि गुरु योजनामा समेट्नु र काठमाडौँको बढ्दो जनघनत्व र रेल समेतका सम्भावित यातायातका सञ्जालको कारण मन्दिरमा हाल परेको र भविष्यमा पर्ने चाप समेत हेरी उपयुक्त किसिमको सम्पदाको दिगो सम्भार र विकास गर्नु गराउनु भनेर निर्देशनात्मक आदेश जारी गरिएछ। र अर्को कुरा चाहिँ के हो भने उत्खनन समेत गरेर ऐतिहासिकताको परीक्षण पनि गर्नुपर्छ। पशुपति क्षेत्रभित्र वा बाहिर जहाँ रहेका भए पनि पशुपतिनाथका गुठीहरूको तारबार समेत तुरुन्त सुरक्षा गर्नु, यो झट्ट हेर्दाखेरि महत्त्वाकांक्षी देखिन्छ, तर देश विदेशमा रहेका करोडौँ भक्तजनबाट चढाइने भेटी प्राप्त हुने दान दातव्यहरूबाट पनि यो काम गर्नुपर्छ भन्ने, यो काम गर्न ढिलो भइसक्यो भन्ने तर्फबाट गरिएको छ। त्यसो भएको हुनाले यसले अर्को के पनि भन्यो भने मूर्ति कक्षसहितको अभिलेखालय पनि आवश्यक छ भन्ने खालको सन्दर्भ गरेको छ। आजको नजिर बिवेचना यति नै। तपाईँलाई यो नजिर बिवेचना कस्तो लाग्यो? आफ्नो भनाइ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट बक्समा लेख्नुभएको, तपाईँहरूले दिनुभएको सुझाव अनुसार हामी आगामी दिनमा अन्य नजिरहरूमा थप कुराकानी गर्दै अगाडि बढ्ने नै छौँ। त्यसो भएको हुनाले तपाईँले यो प्लेलिस्टमा सबै 32औँ काउन्सिलमा राखेको काउन्सिलले तय गरेका 32औँ अधिवक्ताको परीक्षा सम्बन्धी नजिरहरू सबैको हामी बिवेचना गर्नेछौँ र यो चाहिँ सातौँ बिवेचना हो। यस अगाडिका छवटा विवेचनाहरू यसै प्लेलिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूको परीक्षा तयारी एकदम गजब रहोस्। यो कस्तो भइरहेको छ तपाईँहरूले यसो हामीलाई कमेन्ट गरिदिनु भयो भने हामीले पनि बुझ्ने मौका पाउँथ्यौँ र थप अगाडि कुराकानी गर्ने पनि मौका पाउँथ्यौँ। आजलाई यति नै। हस्, नमस्कार।